मरे तर म जस्तो केटा त धेरै छ रे। मलाई भुत्रानी छैन नि बाल, भान्जाको नाम जस्तै 72 साल, दोहोरी गाएर हिपहप भन्छस् मुजी ठमेलको 300 को माल।
नमस्ते सबैजनालाई, welcome छ तपाईँलाई आजको नयाँ भिडियोमा। सो तपाईँहरू टाइटलबाट थाहा पाइसक्नुभयो होला कुन चाहिँ भिडियो हेर्न गइरहेछौँ भन्ने कुरो होइन। लेट्सको पहिला भिडियो हेरौँ होइन, त्यसपछि कुरा गर्नुपर्छ। यस्तो खतरा हुनेवाला छ नि आज आम्मामा गाइज चाहिँ एकैछिन ध्यान दिएर हेर्नु है त। Okay let's go. भान्जाको सङ्ग यस्तो बबा लाग्छ नि मलाई।
या भान्जा
ओ
सुन सुन भाइ,
ओके सुन भाइ।
अब सुरु गरेँ मैले ऱ्याप हान्न, तमुला चाहिँ बिट छान ल, लोकलसँग सिटान छ नौमानाले फिटान म।
ओ ओ
अब सुरु गरेँ मैले ऱ्याप हान्न, तमुला चाहिँ बिट छान ल, लोकलसँग सिटान छ नौमानाले फिटान म।
मैले ऱ्याप हान्न। ओ
मैले गल्ती गरेँ, गर्लफ्रेन्डको पैसाले खल्ती भरे, छम्माको नजरमा कति मरे तर म जस्तो केटा त धेरै छ रे।
ओ
मलाई भुत्रानी छैन नि बाल, भान्जाको नाम जस्तै 72 साल, दोहोरी गाएर हिपहप भन्छस् मुजी ठमेलको 300 को माल।
अँ या ओ
तँलाई सिकौँ म ऱ्याप, घमण्डी खाते गीत गाउन त्याग, बढी भो तेरो यहाँ चुर्ती फुर्ती, म शब्दले हानिदिन्छु मुर्की सुर्की, उफ्री उफ्री फेरि नाच त ल पोथी भालेले जसरी बास
ओ त ठमेलको माल भनेर भन्थ्यो नि त, दोहोरी गाएर के अरे ऱ्याप भन्छस् भनेर भनेको थियो नि त। त्यो लाइन चाहिँ कसलाई भनेको तपाईँलाई थाहा छ? हाम्रो यो जुन चाहिँ दुर्गेश थापाले चाहिँ पहिला चाहिँ सङ निकाल्दाखेरि हिपहप सङ भनेर भनेको थियो होइन। अनि त्यसपछि यहाँ थुप्रो कुराहरू भनेको छ कि होइन मिस्टर भान्जाले, तपाईँहरू सुन्दै गर्नु है त।
ल। खासमा त मुजी मर्द नै होइन, सोचेर बोल्नलाई दिमाग नै छैन, भाते तेरो बेहोरा खाते नाथे, गीत बनाउँछ पाथे, खासले चल्या होइन त साथले त मुजी राइमिङ नै थाहा छैन, हिपहपले नबुझी।
ओ
सुन भाइ मेरो शब्द नचोर, गरिदिन्छु करियर सत्यनाश घोर, हप्तामा 7वटा गीत झार्छु झ्याक्ने, तेरो र मेरो दिमाग नतोल आइज भिड्ने हो, म एक्लै छु मेरो डरले लुकेको देख्दैछु, काभ्रे पनौती चोकको भेगमै छु, मेरो शब्दले सिरिङ्ग पारिदिन्छु जिउ।
ओ न ओ
देऊ मुजीलाई झटारो गीतको हेपेको होइन त परिस्ने बिचको तिजको गीतमा चेलीलाई डिस, के भन्नु तँलाई पागल कि ठिस। देऊ मुजीलाई झटारो गीतको हेपेको होइन त परिस्ने बिचको तिजको गीतमा चेलीलाई डिस, के भन्नु तँलाई पागल कि ठिस। गोली फ्लो तँलाई थाहा छ म को, फुर्ती नला मुजी तानेर पो, तैँले ऱ्याप हाने कसैले बुझ्दैन भुँडे, त्यसैले ल्याङ नगरे भो।
भनेको थियो नि त। ओ
सुन तामाङको छोरोको सरकडा, मेरो ऱ्याप सुन्दा बिग्रिन्छ थोपडा, बरु नाम लिएर डिस हानी नोटकमा, नत्र जिन्दगी घाँस दौरा सोतरमा, बोतलमा फाको दारू अखा, भान्जाले निभाउँछ आगो पक्का, गीत ट्रेन्डिङमा ल्याउनलाई तिर्छ टक्का, नमचिने पिङको 100 धक्का।
ओ
दुर्गे छैन नाम दुर्गा राख, टिकटक बना मुजी हल्ला चाक, तेरो बिग्रिया थोबडा अनि कुच्चा नाक, फेरि पच्केला मुजी भाग भाग।
दुर्गा
देऊ मुजीलाई झटारो गीतको हेपेको होइन त परिस्ने बिचको तिजको गीतमा चेलीलाई डिस, के भन्नु तँलाई पागल कि ठिस।
ओ सही हो।
देऊ मुजीलाई झटारो गीतको हेपेको होइन त परिस्ने बिचको तिजको गीतमा चेलीलाई डिस, के भन्नु तँलाई पागल कि ठिस।
या सही हो, सही हो, सही हो, दामी दामी ओपी होइन। यो चाहिँ जुन चाहिँ भनेको थियो नि त अब पहिला दुर्गेश थापाले होइन, यो चाहिँ चेलीहरूलाई डिस भने तपाईँहरूलाई म एकछिनमा क्लिप देखाइदिन्छु होइन। सो यो चाहिँ मैले चेलीबेटीलाई डिस हानेको अरे के, अब त्यस्तो तरिकाले भनेको थियो। अनि
योपालि चाहिँ अब चेलीबेटीलाई अलिकति डिस हानेको छ, डिस हानेको छौँ होइन।
डिस हाने होइन, रेस्पेक्ट गरे भन्नुपर्छ, डिस हाने होइन नि त।
गाह्रो डिस हानेको, किनकि कसरी डिस हानेको भन्दाखेरि अब।
आमामामा भान्जाले त यस्तो खतराको नाक तरिकाले दियो नि आमामा, दोहोरी गाएर हिपहप कलाकार भन्छस् भनेर दिइरहेको थियो। अनि त्यसपछि जुन चाहिँ होइन दुर्गेश होइन दुर्गा राख अरे नाम पनि आमा सिधै भनिदिएको छ कि होइन, इन्डाइरेक्टली भन्यो कि सिधै भनिदिइरहेको छ कि यस्तो मजा तरिकाले हानिरहेको छ नि होइन। मलाई त दामी लाग्यो यार होइन। डिस भनेको यस्तो हुनुपर्छ कि बब्बाल दामी लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला र गाइज होइन भान्जालाई पनि सपोर्ट गरिदिनु होला। उसको च्यानलको लिङ्क तल हुनेछ, गएर चेक गरिदिनु होला। भान्जाको सङहरू अब डेन्जर आउनेछ होइन। सो त्यही नै गाइज आजको लागि यति भन्न चाहन्छु होइन। See you next video. यो भिडियोलाई जति सक्नुहुन्छ लाइक गरिदिनु होला होइन, र तपाईँहरूको साथीहरूसम्म पनि पुऱ्याउन सक्नुहुन्छ सेयर गरेर होइन। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला च्यानललाई। र तपाईँहरूको कमेन्टले गर्दाखेरि एकदम हौसला आउँछ होइन भिडियो बनाउनलाई। कमेन्ट चाहिँ प्लिज गरिदिनु होला, कस्तो लाग्यो के लाग्यो भनिदिनु होला। त्यही हो गाइज आजको लागि यति भन्न चाहन्छु।